हर्कवाद जिन्दाबाद। विश्व साम्राज्यवाद र दलाल पुँजीवादको कठपुतली प्रवृत्तिले नेपालीहरूको भविष्यमाथि परेड नखेलोस्। श्रम संस्कृति पार्टीको ध्येय नेपाली राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई रक्षा गर्ने पार्टी पनि हो। यो देशमा कोही नेता छ, कोही पार्टी छ, कोही विचारक छ, त्यो क्रान्तिको बिउ छर्दै हिँड्ने पात्र कोही हो भने त्यो एउटै पात्र हो, यो धरतीको पुत्र श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हो। यो राईको पार्टीको पछिमा किन लागेको केही नबुझेर भने तिमीले भन्दा हजार गुणा बुझेर म त्यो पार्टीमा छु र त्यो पार्टीमा म अनवरत रहनेछु। श्रमदाता अथवा झापाली दाजुभाइ, बुबा आमा, दिदी बहिनीहरूको हातेमालो कार्यक्रमका सभाध्यक्षज्यू, श्रद्धेय हाम्रो पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू, वरिष्ठ नेता, पार्टी पदाधिकारी एवं केन्द्रीय सदस्य, प्रदेश सदस्य र आयोजक कमिटी र सम्पूर्ण झापाका विभिन्न पालिकाका पदाधिकारी एवं झापाका तपाईँ झापाली महान दाजुभाइहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जो हाम्रो झापा जिल्ला पार्टीले यसलाई समर्थन गर्ने तपाईँको भित्री ध्येय नै यो राष्ट्र बचाउने आन्दोलन हो। तपाईँ अहिले यो राष्ट्र बचाउने आन्दोलनमा हुनुहुन्छ, माटो बचाउने आन्दोलनमा हुनुहुन्छ र हाम्रो अध्यक्षले पहिलो आह्वान गरेको कुरा माटो बचाऊ, यो हरेक कोणबाट माटो बचाऊ भन्ने हो। यो माटो बचाउको अर्थ बृहत छ। यसलाई आयातित कृषि उपजबाट चाहिँ रासायनिक प्रयोगबाट पनि यो धरतीको माटो बचाऊ, जसले भोलि मरुभूमिमा परिणत नगरोस् भन्ने उद्देश्य पनि छ। र चाहिँ विश्व साम्राज्यवाद र दलाल पुँजीवादको कठपुतली प्रवृत्तिले नेपालीहरूको भविष्यमाथि परेड नखेलोस् भन्ने विचारले पनि तपाईँहरूलाई आह्वान गरेको छ। श्रम संस्कृति पार्टीको ध्येय नेपाली राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई रक्षा गर्ने पार्टी पनि हो। त्यो कसरी भन्नुहुन्छ? राज्यले संरचनागत रूपमा राखेको सुरक्षा फौजले त राज्यले बनाएको विधि र त्यो राज्यलाई नेतृत्व गर्ने दलाल परिदियो भने राष्ट्र डुब्न सक्छ। हाम्रो देशमा दलाल प्रवृत्तिको पनि खडेरी छैन। यहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ होइन? चोर बाटोबाट हाम्रो संविधानभन्दा माथि रहेर एमसिसी भन्ने प्रोजेक्ट आएको छ। कतिले नबुझेर हो भन्छन्, हामीलाई धेरै बुझ्न छैन। एमसिसीको कानुन नेपालको संविधानभन्दा किमार्थ माथि हुन सक्दैन। त्यो विदेशीले दिएको प्रोजेक्ट नेपालको कानुनको अधीनस्थ हुनुपर्छ। यदि त्यसो भएन भने त्यो राष्ट्रवाद विरुद्ध हो, देशभक्त चाहिँ एउटा संरचना विरुद्ध हो र त्यसले राष्ट्रघात गर्यो, नेपाली आत्मसम्मान विरुद्ध चाहिँ त्यसले प्रहार गर्यो। जुन प्रोजेक्टले बौद्धिक सम्पत्ति त्यो दान दिनेवालाकै हुने अथवा ऋण दिनेवालाकै हुने भनेर त्यहाँ व्यवस्था गरेको छ र त्यो कार्यान्वयन गर्ने सिलसिलामा अथवा नेपाली सभ्य संस्कृति र चाहिँ नेपाली जनताको चाहना विपरीत भयो र जनताले अवरोध गरे भने चाहिँ अमेरिकी कानुन आकर्षित हुन्छ अरे। योभन्दा नालायकी कुरो त्यो हुन्छ। अनि पुरानाहरूले त्यसैमा ताली पिटे अनि उनको गालामा त्यही एमसिसी दिने मालिकले हिजो अस्ति हाम्रै भाइ बहिनी प्रयोग गरेर गालामा पिट्यो। हामी दोहोरो खेदाइमा छौँ। नेपाली जनताले यो कुरा बुझ्न पर्छ। माथिबाट पनि हिर्काउने, तलबाट पनि हिर्क्याउने, नेपाली भाषा सभ्यता र संस्कृति सिद्ध्याउने खेल पश्चिमा दलालहरूले गरेका छन्। हाम्रै दाजुभाइ छदमबेसी रूपमा हामीले खेतमा हाम्रा किसान दाजुभाइहरूले त्यो बिउ पशु पन्छीबाट जोगाउन जो बुख्याचा रूपमा चाहिँ एउटा पुतली राख्छौँ, हाम्रो सत्तामा पनि त्यो बुख्याचा प्रवृत्ति हावी छ, सबभन्दा घातक त्यो छ। त्यसकारण यो सबै कुरालाई प्रहार गर्ने र यो सबै कुरालाई चिर्ने भनेको श्रम संस्कृति पार्टीको माटो बचाउ अभियान र यो श्रमदाता अभियान, यो माटोलाई उर्वर बनाउने आम अघि झापा जिल्ला अध्यक्षले भन्नुभयो हामीले गरिबको घर बनाइदिउँ, अपराध गर्यौँ। हामीले दुखीहरूलाई साथ दियौँ, अपराध गर्यौँ। अनि एनजिओ र आइएनजिओको धन्दा गरेर यो राष्ट्रको सभ्यता विरुद्ध, यो देशको भाषा विरुद्ध शिक्षा नीति नै गलत बनाएर यो देशमा युवा नबस्ने गरी चाहिँ हाम्रा पाठ्यक्रमहरू तयार गरेर हामीलाई छोराछोरीबाट कटअप गराउने शिक्षा नीति पनि विदेशीको योजनामा हो, त्यो पनि बदल्नुपर्छ भन्ने यो देशमा कोही नेता छ, कोही पार्टी छ, कोही विचारक छ, त्यो क्रान्तिको बिउ छर्दै हिँड्ने पात्र कोही हो भने त्यो एउटै पात्र हो, यो धरतीको पुत्र श्रद्धेय अध्यक्ष हर्क साम्पाङ हो। मलाई थुप्रै हाम्रो समुदायका दाजुभाइ दिदीबहिनी आफूलाई विद्वान भन्नेहरूले पनि भन्नुहुन्छ यो राईको पार्टीको पछिमा किन लागेको केही नबुझेर भने। तिमीले भन्दा हजार गुणा बुझेर म त्यो पार्टीमा छु र त्यो पार्टीमा म अनवरत रहनेछु। र अब तिमी यो पार्टीमा आउनु पर्नेछ। यो राष्ट्र जोगाउने हो, यो राष्ट्रको आत्मा, नेपाली जनताको आत्मसम्मान र स्वाभिमान चाहिएको छ कि छैन? कि 2-4 हजार डलरमा दास हुने हो? दास हुनु छैन भने श्रम संस्कृति पार्टीमा लामबद्ध भएर श्रम सेना, कृषि सेना र यो राष्ट्रको महाभारतमा भनिन्छ भगवान कृष्णको आशीर्वाद प्राप्त गर्ने नारायणी सेना भनेको छ। यो 77 जिल्लामा श्रमदाताहरूको नारायणी फौज निर्माण गर्नुपर्नेछ। त्यो नारायणी फौज गरेपछि त्यसले तीनटा काम गर्छ। नेपाली सेनाले, नेपालको सुरक्षाकर्मीले यो राष्ट्रको सुरक्षा गर्न सकेन भने यो नेपाली जनता हो श्रमदाता भनेको, त्यो जनताले सेनामा परिणत भएर यो राष्ट्रको रक्षा गर्नेछ। चाहे त्यो राष्ट्रिय सार्वभौमिकता होस्, चाहे त्यो राष्ट्रिय स्वाभिमान होस्, चाहे हाम्रो सीमा मिचिएको विषय होस्, तर त्यति बेला हाम्रो पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री बनाउनु पर्छ नेपाली जनताले, अनि मात्रै नेपाली जनताले त्यो काम गर्न पाउनेछ। किनभने टाउकोमा दलाल बस्यो भने, गिदीले दलालगिरी सोच्यो भने खुट्टामा जति सुकै इन्द्रेणी कलर लाए पनि तपाईँको टाउकोले काम गर्दैन। कुरा बुझ्नुभयो? त्यसकारण अहिले खुट्टामा वैज्ञानिक रङ लगाएका, हातमा राम्रै नेल पोलिस गर्ने रङ्गीन पुतलीहरू छन् यो सत्तामा। तिनीहरू राष्ट्रवादका कुरा गर्छन्। तपाईँ यो दसौँ हजारको सङ्ख्यामा उपस्थित हुने दाजुभाइहरूलाई म एउटै प्रश्न गर्छु, तपाईँको छातीभित्र देश छ भने, तपाईँको चिन्तनभित्र देश छ भने, तपाईँको सार्वभौम सत्ताको केन्द्र 100 वर्षभन्दा माथिको सम्पदा, त्यो सम्पदा फेरि निर्माण गर्न सकिँदैन। तपाईँको आत्मा र चिन्तनमा राष्ट्रप्रति प्रेम थियो भने, छ भने तपाईँ सिंहदरबार जलाउन सक्नुहुन्छ? सक्दैन। हृदयमा देश हुने मान्छेहरूले, मगजमा देश भएका मान्छेहरूले चिन्तनमा राष्ट्र बोक्ने मान्छेहरूले सिंहदरबार जलाउन सक्दैनन्। जसको नियतमा खोट छ र दलाल प्रवृत्ति हाबी छ, तिनीहरू सिंहदरबार जलाएर गर्व गर्न सक्छन्। तिनी नागरिकता मात्रै भएका नेपाली हुन्, आत्मामा देश भएका मान्छे होइन। त्यसकारण श्रम संस्कृति पार्टीलाई यसरी बुझ्नुभयो भने तपाईले सही ठाउँमा बुझ्नुहुन्छ। श्रम संस्कृति पार्टी देश बोल्छ, नेपाली जनताको भावना बोल्छ। अघि सम्बोधन गर्ने क्रममा हाम्रो पार्टी सचिव ब्रह्मिम शेर्माले भन्नुभयो, हर्क साम्पाङ खोटाङमा जन्मिएर धरानमा बस्नुभयो, तर उहाँलाई दार्चुलाको दुम्लिङ दुख्यो, दुम्लिङ दुख्यो। यो हो नेपालीहरूको एक अर्कामा दुःखमा साथ दिने। पश्चिमको नेपालीलाई दुख्दा पूर्वलाई दुख्ने र पूर्वलाई दुख्दा पश्चिम नेपाललाई दुख्ने, दक्षिणलाई दुख्दा उत्तरलाई दुख्ने भयो भने सबैभन्दा बलियो एकता हुन्छ। त्यसकारण हाम्रो अध्यक्षले जनतासँग भनेको कुरा के हो भने नेपालीहरू यो मुठी जस्तै हुनुपर्छ। जुनसुकै समुदायमा जन्मियोस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै संस्कृतिको होस्, यो मुठी हुनुपर्छ, अनि मात्रै राष्ट्रिय एकता हुन्छ। हामीले पूर्वको पशुपतिनाथ जलेश्वर धाम अर्जुन धारामा अध्यक्षज्यूले गएर त्यहाँ दुध चढाउनु भयो, जल चढाउनु भयो, बेलपुष्प अर्पण गर्नुभयो। तपाईँ यहाँ उपस्थित हुनुहुनेलाई म यही कुरा सोध्छु, फरक धर्ममा आस्था हुने मान्छेले शिवालयमा गएर दुध धारा दिँदैन, जलधारा दिँदैन, बेलपुष्प चढाउँदैन, अनि धर्मको आवरणमा उभिने त्यही मूर्ति बनाउनेलाई, त्यही मन्दिरमा त्रिशूल बनाउनेलाई, त्यही मन्दिरमा चढाउने घन्टी बनाउनेलाई मन्दिरमा प्रवेश निषेध भन्नेहरू धार्मिक हुन सक्दैनन्। तिनीहरू धार्मिक हुन सक्दैनन्। यो कुरा हामीले भन्नुपर्ने भयो, किनभने आस्था भएर उसले मूर्ति बनायो, आस्था भएर त्रिशूल बनायो, आस्था भएर घन्टी बनायो। अनि ऊ पनि यदि हिन्दू थियो भने त हिन्दू भएर निर्माण गरौँ, अनि आफैले पूजा गर्ने देउताको मन्दिर छिर्न पाइँदैन भने, त्यो देउतामा श्रद्धा व्यक्त गर्न पाइँदैन भने, अनि त्यो मन्दिरमा आस्था बोकेर उसको सेवा किन गर्ने? गर्दैन मान्छेले। त्यसकारण 45 लाख मान्छेलाई आफूलाई सम्राट सेना भनिहिँड्ने निषेध गरेका छन्। ती 45 मान्छे, 45 लाख समुदायका मान्छेहरू वैदिक सनातनी सभ्यताभित्र विश्वास गर्ने नै परिवार हुन्। अनि तिनलाई लखेटेर फेरि अनि उनकै निषेधात्मक नोकरशाही सामन्तहरूलाई शासक बनाउने खेती अन्तर्गत आम उत्पीडित दलित गरिबहरूलाई लखेट्ने प्रयत्न जुन हुँदैछ, उनीहरू असफल हुनेछन्। श्रम संस्कृति पार्टीले नीतिगत रूपमा भन्छ, आफ्नो राजनीतिक योजनामा भन्छ, आफ्नो राजनीतिक लक्ष्य र उद्देश्यमा भन्छ, यो देशमा संविधानले स्वीकार गरेका 10वटा धर्म छन् र 5-7वटा सभ्यता छन्। पश्चिमको खसान सभ्यता जो सिजा उपत्यकाबाट विकास भयो, वैदिक सनातन सभ्यता, किराँत सभ्यता त हामी किराँत भूमितिरै छौँ। त्यसो हुँदाखेरि बौद्ध सभ्यता, नेवा सभ्यता, बोन सभ्यता जो तामाङ समुदायमा हो, यी सबै प्राकृतिक पूजक हुन्, यी अनन्याश्रित छन्, यिनीहरू ओम परिवार हुन्। त्यसकारण हामी कुनै जातका छैनौँ।
नेपालमा बोलिने भाषा जम्मै नेपाली हुन्। सबैले एउटै भाषा बोल्छन् बोल्दैनन् अलग कुरा हो। आफ्ना आफ्ना समुदायका भाषा छन्। र हाम्रो पार्टीले र अध्यक्षलाई हामीलाई ब्रिफिङ गर्दा पनि भन्नुहुन्छ, हामी नेपालका सबै भाषाहरूको सम्मान गर्ने बाटो हिँड्नुपर्छ। नेपालमा मानिने सबै धर्महरूको उत्तिकै सम्मान गरिनुपर्छ। समय भयो भने अहिले अध्यक्षले व्याख्या गर्नुहोला। त्यसकारण हाम्रो राजनीतिक बाटो भनेको सर्वधर्मको बाटो हो, सबै धर्मलाई सम्मान गर्ने। र चाहिँ हामी अर्को त्यो बाटोमा छौँ। एकजना विश्वका चर्चित राजनीतिज्ञ, महान चीनको सर्जक निर्माणकर्ता राजनीतिज्ञले भन्नुहुन्छ, सयौं थुगा फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ। हाम्रो त्यो पार्टी हो सबै समुदायलाई फुल्न दिने, त्यो अवसर प्रदान गर्ने। अध्यक्षले त्यो पहिलो निर्णयमा प्रमाणित गर्नुभयो। 4 सिट हुँदा मधेसको, त्यो पनि हेपिएको वर्गको मान्छेलाई माननीय बनाएर सभामुख बनाइदिनु भयो। हर्क साम्पाङले त्यति दूरदृष्टि पनि राखेर निर्णय गर्नुहुन्छ। यो कुरा पनि बुझ्नु पर्यो। राजनीतिमा सबै कुरा बुझिने हुन्नन्, त्यसकारण ढिलो बुझियो भने पनि बिग्रिन्छ। अलिकति आम श्रमदाता साथीहरूलाई एउटा अनुरोध गर्छु, सामाजिक सञ्जालभित्र हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई गाली गरे भने तपाईँले गालीमै जवाफ नदिनु होला, यो बुझ्नु होला। तपाईँले हाम्रो अध्यक्षज्यूको विचार व्याख्या गरेर जवाफ दिनु होला। 10 चोटि व्याख्या गर्नुभयो भने गाली गर्न छोडेर हाम्रो पार्टीको विचार 10 चोटि उसलाई कमेन्टमा जवाफ गर्नुभयो भने उसले तपाईँसँग लुकेर अर्को गाउँमा गएर पक्का भन्नेछ हर्कवाद जिन्दाबाद, त्यसलाई भन्छ। यो मेथड अपनाउनु होला। त्यो मैले देखेर भनेको, त्यसकारण उसले रिसमा गाली गर्छ भने हामीले पनि रिस गऱ्यौँ भने त्यसले चाहिँ द्वन्द्वको बाटो अथवा युद्धको बाटो तय गर्छ। त्यसकारण श्रम संस्कृति पार्टी श्रम र पसिना बगाउँ भन्छ। अब रगत यो देशमा बगाउन हुँदैन। अध्यक्षज्यूले हजार भन्नुभएको, हजारपल्ट भन्नुभएको छ। त्यसो हुँदाखेरि हाम्रा आदरणीय श्रमदाताज्यूहरूले यो कुरा बुझ्नुपर्छ। त्यसकारण हामीले जति सक्दो राष्ट्रिय एकता, सामाजिक एकता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको बाटो अवलम्बन गर्नुपर्छ। थोरै हामीले सही दिनु पर्ला। एउटा प्रवृत्तिले हामी भोलि जनताले पत्याएर सरकारमा पुग्यौँ भने पनि श्रम संस्कृति पार्टी मुर्दाबादै भनिरहन्छ, उसले गाली गरिरहन्छ। त्यो प्रवृत्ति कहिल्यै सच्चिन्न। जो इन्डो वेस्टको हन्डी खाएर उसको सेवामा काम गर्छ त्यसबाट कहिल्यै अपेक्षा नगर्नुहोला। र जनता एकट्ठा भयो भने सगरमाथा घुम्ने गिद्ध पनि गलेर नाम्चे बजारमा पछारिनेछ। त्यसकारण यो देशलाई अस्वस्थ बनाउने दलाल प्रवृत्ति, भ्रष्ट प्रवृत्ति एक दिन गल्नेछ। आधारभूत वर्गका जनताले यो राष्ट्र बुझ्नुपर्छ, यो देश बुझ्नुपर्छ र श्रम संस्कृति पार्टीको अभियानलाई सङ्कुचित घेराबाट बुझ्नु हुँदैन। त्यसो हुँदा त्यो यात्रा हामीले निरन्तर अगाडि बढ्यौँ भने हामी राई भएर केही फरक पर्दैन, बाहुन भएर केही फरक पर्दैन, चेपाङ भएर केही फरक पर्दैन, मुसर सतार डोम भएर केही फरक पर्दैन, ती हाम्रा सम्प्रदाय होलान्, तर हामी पहिला मान्छे हो, त्यस पछाडि यो देशको नागरिक हो। हामीले नागरिक भएर सोचौँ कि एउटा दलाल र छदमबेसी ठगहरूले प्रचार गरेको पाखण्ड प्रवृत्तिको बबल र चाहिँ एल्गोरिदमको प्रभावबाट मुक्त हौँ। हामीले वरिपरि हाम्रै ओडाभित्र देश भेट्छौँ, हाम्रै ओडाभित्र सभ्यता र संस्कृति भेट्छौँ। त्यसो हुँदा हाम्रो देशभित्र रहेका सबै भाषा, समुदाय र धर्मको रक्षा गर्नु यहाँ सबै समुदायका सबै जातिको धर्म र कर्तव्य हो। एकअर्काको भाषा सिक्नु पनि समय भयो भने त्यो असाध्यै सुगन्धको कुरा हो। त्यसो हुँदा हामीले यो यात्रा गऱ्यौँ भने र यो बाटो हिँड्यौँ भने हामी थोरै सहिष्णु भएर हाम्रा विचारलाई जनताको बिचमा, नागरिकको बिचमा, मिडिया कर्मीहरूको बिचमा स्वस्थ रूपले लग्यौँ भने त्यति बेला हामीले सार्थकता पाउँछौँ। त्यति बेला हामीले हुरुक्कै भएर हाम्रो अध्यक्ष हर्क साम्पाङजीप्रति यहाँहरूले जो चाहिँ अधिक डाइहार्ट फ्यान भनिन्छ नि, मुटुभित्रबाटै रुचाइएको भनेर, त्यसकारण विचारले, अनुशासनले र चाहिँ सद्भावले, सहिष्णुताले यो विचारको प्रचार गर्नुभयो भने तपाईँले आज फोटो खिच्न हतारिनुभयो। हर्क साम्पाङजीको ढिलो छिटो यो राष्ट्रले फोटो खिच्नेछ, आज तपाईँले खिच्नु पर्दैन। हर्क साम्पाङको फोटो यो राष्ट्रले खिच्नेछ र आज दुत्कार्ने र हर्क साम्पाङलाई सिद्ध्याउन षड्यन्त्र गर्ने साम्राज्यवादी स्यालहरूले पनि ढोग्ने अवसर माग्नेछन् हाम्रो पार्टीसँग। यो कुरा यहाँहरूले ख्याल गर्नुहोला। वरिष्ठ नेता हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, मैले यतिमै बिट मार्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय श्रम संस्कृति, जय माटो, जय देश, जय स्वाभिमान।